अन्दाजमा हामीले 5 किलोमिटरदेखि 7 किलोमिटरभित्र त्यति चाहिँ मिच्या छ भन्ने चाहिँ हाम्रो अन्दाज छ हैन। अस्थायी बस्ती छ त्यहाँ लिमीहरूको हैन, लिम्यालहरूको। अब त्योभन्दा बस्ती अलि तल छ मेन बस्ती चाहिँ। अब त्यो ठाउँ भनेको के भने पर्यटकीय क्षेत्र हो। त्यो ठाउँमा गएर मानसरोवर कैलाश पर्वत चाहिँ त्यहीँबाटै दर्शन गर्न पाइने ठाउँ हो, त्यहाँबाट सिधा देखिन्छ कि। यदि हाम्रो भूमि होइन भने हाम्रो हो भनेर हामी भन्न सक्दैनौँ, यो सम्बन्ध बिगार्न हामी चाहँदैनौँ। यदि हाम्रो भूमि हो भने सहयोग गरेको बापतमा हाम्रो भूमि लिन पाइँदैन, हाम्रो भूमि फिर्ता गर्नुपर्छ। भूमि हाम्रो हो तर हामी भन्न सक्दैनौँ। हामीले भूमि हाम्रो भन्न बित्तिकै हामीलाई उताबाट सबै खानेकुरा रोक्छ। त्यो बापत चाहिँ कुनै देशले पनि हाम्रो चाहिँ स्वाभिमानता चाहिँ लुट्न पाइँदैन भन्ने चाहिँ मेरो मान्यता यति नै हो। बिहा गर्ने भने त अब भोलि बिहान चाहे पनि हुने कुरा हो नि त। त्यो चित्त दुखाइ दुखाइ म बिहा नगरे होइन नि त। म आफू खुसी छु, आफ्नो लाइफ खुसी छ, म एक्लै आनन्दको लाइफ छ होइन। मलाई केही डर कर छैन, कसैको धाकधम्की छैन, कसैसित मैले गर्नु छैन, म आफू आनन्दको लाइफमा छु। अब त्यो बिहा गर्न लागि मैले चित्त दुखाउने हो भने त म बिहा गरेर बसिदिन्थेँ होइन। म विवाह विरोधी पनि होइन, आफ्नो खुसी हो, आफू कसरी खुसी हुने। बिहा गर्नेलाई किन गर्नुभयो भन्दैन नि त। बिहा गर्ने कोही बिहा गरेर खुसी हुन्छ, छोराछोरी जन्माएर खुसी हुन्छ भने गरो, गरिरहेछ नि, त्यसको म विरोधी होइन नि त। म आफू गर्नु चाहेन, म आफू आफ्नो लाइफ आफ्नो खुसी।
नमस्कार, नेपाल आजको संवादमा स्वागत छ। म सुनिल धामी। आज हामी समसामयिक विषयमा छलफल गर्न हुम्ला जिल्लाबाट प्रतिनिधि सभा सदस्य माननीय रङ्गमती शाही हामीसँग हुनुहुन्छ। उहाँले बारम्बार संसदमा आफ्ना गहन विचारहरू राखेर चर्चामा आइराख्नुहुन्छ। पछिल्लो समय पनि आफ्नो मन्तव्य संसदमा राख्दै गर्दाखेरि उहाँको एक किसिमको चर्चा भएको थियो। उहाँसँग रहेर म आज हुम्लाको विकास र पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा छलफल गर्नेछु। म्यामलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ नेपालकै अझै पनि विकट भनिने जिल्लाबाट प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। 3-4 वर्षको कार्यकाल बितिसकेको छ। कति कामहरू गर्नुभयो, कति काम गर्न भ्याउनु भयो तपाईँले?
अब यस्तो छ, मैले त जब पहिलोचोटि हामी संसद विघटन भयो त्यसपछि लगत्तै मैले संसदमा मेरा 3 वर्षको भूमिका भनेर मैले जिल्लावासीहरू 200-250 जनाहरू बोलाएर मैले आफूले भए गरेका क्रियाकलापहरू मैले प्रस्तुत गरिसकेको छु। तर पनि के हो भने एउटा कुरो मैले 3 वर्षको मेरो अनुभव मैले दौडे भेटाउन सकिनँ हैन, किनभने मेरो जिल्लामा अहिलेसम्म पनि मैले गाडी जोडिएको छैन। सरकारका कार्यक्रममा जहिले पनि नीति तथा कार्यक्रममा आगामी वर्ष हुम्लाको सडकमा गाडी जोडिनेछ भन्ने वर्ष वर्षै 3टा बजेटमा मैले सुन्न पाएँ। त्यसको प्रतिक्रिया पनि मैले दिएँ। मैले जवाब माग्दै गर्दा आगामी वर्ष आगामी वर्ष भन्दै गर्दा अब यो जुन पहिलाको सरकारले जब एउटा धेरै ठुलो पनि थिएन, जस्तो कि पहिला हाम्रो विमलानन्द निधि भौतिक मन्त्री हुँदै गर्दा हाम्रो आदरणीय नेता केन्द्रीय सदस्य जीवनबहादुर शाही जुन 70को चुनावमा जितेर आउनुभयो, त्यति बेला नेपाली सेनालाई दियो भने मात्रै हुम्लामा बाटो चाँडो जोडिन्छ, नभए जोडिन्न भनेर त्यो राखेर नेपाली सेनालाई दिने कुरा भयो। यो खुलालोदेखि हाम्रो सलीसल्लाहसम्म अब नेपाली सेनालाई दिँदै गर्दा अहिलेसम्म त्यो बाटो जोडियो। अहिले भर्खर अस्ति असार 31 गते सडक विभागलाई नेपाली सेनाले हस्तान्तरण गर्यो। त्यहाँसम्म
जस्तो सदरमुकामसम्म त अझै जोडिन बाँकी हो, कति किलोमिटर बाँकी छ?
बाँकी छ। 16 किलोमिटर बाँकी हो अहिले। 16 किलोमिटर मध्ये न अब 3-4 किलोमिटर त खन्यो। मैले 1-1.5 वर्ष अगाडि, 1.5 वर्ष भयो, 1.5 वर्षदेखि अगाडि त्यो फेरि बिचको भाग एउटा चट्टान छ कि। अनि मैले के मेरो भनाइ के हो, मेरो मात्रै भनाइ होइन कि हाम्रो हुम्ली जनताको भनाइ के हो भने नेपाली सेनालाई दियो भने बाटो चाँडो पुग्छ भन्ने हो। दिन्छु भन्ने ढाड्ने दिन्छु भन्ने मैले अब एकचोटि समितिको पनि टिम लिएर गएँ, त्यो सबै ठाउँ देखाएँ यो यस्तो छ भनेर।
अस्ति भौतिक मन्त्री हाम्रो बसन्त निङमाङ हुँदै गर्दा म त्यति बेला जिल्लामै थिएँ, मलाई त्यहाँ बाटोमा टिपेर पनि मैले टिप्नुभयो उहाँले, मैले हेलिकप्टरबाटै पुरा सबै कुरा ब्रिफिङ गर्दै ल्याएँ, यो यहाँ पुल छैन, यहाँ बाटो छैन, अनि यो भाग चाहिँ हामीले आर्मी नेपाली सेनालाई दिन सक्यौँ भने अनि बल्ल मात्र हामी 1-1.5 वर्षमा सदरमुकाम हामी जोडिन्छौँ। यदि हामी ठेकदारकै भर गर्ने हो भने अझै हामीलाई 5-7 वर्ष लाग्छ भनेर त्यत्रो पहल गर्दा भएन। आज मात्रै मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले भेटेर आएँ। यही कुराको लागि मेरो पहल थियो। एक नम्बरमा मेरो कर्णाली करिडोर सम्पन्न गर्नका लागि अब त्यो बाँकीको पार्ट चाहिँ नेपाली सेनालाई दिनुपर्छ। पहिलोको सरकारले क्याबिनेटमा आइसके पनि रोक्यो यसलाई चाहिँ, होइन। अब यो यस्तो यस्तो भएको छ, अब यसलाई अगाडि बढाउनुपर्छ भनेर आज बिहान मात्रै मैले भेटघाट गरेर मैले यो प्रस्ताव राखेर आएको छु। यो कुरा हुन्छ दिन्छु भनेर,
कि तपाईँको जस्तो यो 3-4 वर्ष बाटोमै केन्द्रित
होइन। मेन त बाटो हो नि अहिले। जस्तै अस्ति कोभिडको बेला 2 जना स्वास्थ्यकर्मी बिरामी हुँदै गर्दा हुम्लादेखि जुम्ला आउनलाई 9 लाख रुपियाँ हेलिकप्टरको भाडा मात्रै तिर्नुभयो उहाँहरूले, अरू उपचार खर्च होइन।
भनेको जस्तो अरू क्षेत्रतिर पनि अब तपाईँले
म आउँदैछु त्यसैले आज मेरो ब्रिफिङ सम्माननीय प्रधानमन्त्रीज्यूसित मेरो यही नै थियो। जिल्लाको मेरो व्यक्तिगत त केही पनि थिएन नि त, जिल्लाको एउटा ऊ चाहिँ मेरो त्यो थियो। त्यो भए हुनाले मैले आज बिहान अनि त्यसपछि एउटा बिजुली बाटो, बिजुली बिना त हाम्रो जीवन कुनै औचित्य छँदैन होइन।
ओके, जस्तो तपाईँ जस्तो हुम्लाको माननीय हुनुहुन्छ होइन, हुम्लाको प्रतिनिधि तपाईँ हुनुहुन्छ। समग्रमा हुम्ला अझै पनि हामीले पढ्ने अथवा सुन्ने देख्ने बाह्य संसारमा देख्ने भनेको सामाजिक सञ्जालमा लगायत अन्य ठाउँबाट हामीले देख्ने भनेको अझै पनि दुर्गम छ भन्ने नै हो।
त्यही कुरामै छु म।
तर तपाईँको वास्तवमा कस्तो छ हुम्ला, कस्तो छ वास्तवमा भन्नु त?
अब हुम्ला कस्तो होला, सिटामल नपाएर अहिलेसम्म ज्यान गुमाउनु पर्ने अवस्था हुम्लामै होला सायद, होइन। अब सञ्चारको माध्यममा को कुरा गर्दै गर्दा अहिलेसम्म रुखमा चढेर फोन गर्नुपर्ने अवस्था, 2-3 दिन हिँडेर फोन गर्नुपर्ने अवस्था हाम्रै जिल्लामा होला। जस्तै सुत्केरी व्यथा लाग्छ, महिला उता छटपटाइरहेको हुन्छ, यता फोन गरौँ भने 2 घन्टा 4 घन्टा हिँडेर फोन गर्न जानुपर्छ, होइन। त्यो अवस्था अहिले पनि त्यो अवस्थामा छु हामी। मैले यो किन कुरा गरेँ भने मैले 3 वर्षको अवधिमा समितिको मिटिङमा र सदनमा म कहिले पनि उपस्थिति नभएको दिनै छैन होला, 1-2 दिन बाहेक म आएर सुन्ने समय पनि मैले सदुपयोग गरेँ, किनभने जिल्लामा यो हुनुपर्छ, यसको आवश्यकता हो। मैले बारम्बार आवाज उठाएँ। मैले मेन कुरा त शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, सञ्चार, यति कुरामा त हामीलाई अलिकति पहुँचमा राखिदिनु पर्यो। बिरामीले एम्बुलेन्स चढ्न पाउनु पर्यो, हेलिकप्टर होइन अब भन्ने किसिमका मैले कुरा गर्दै गर्दा प्रतिपक्ष हो, प्रतिपक्षको धर्म निभायो भन्ने मात्रै योभन्दा पहिलाको सरकारले त्यस्तो साइनो लगाए जस्तो लाग्छ कि मलाई। कहिले पनि कुरा सुन्ने उसमा चाहिँ योभन्दा पहिलाको सरकारले हो त यो गर्नुपर्छ भनेर सिरियस भएर कहिले पनि, जस्तै बजेट आउँथ्यो, बजेट नीति तथा कार्यक्रममा मेरो भनाइहरू तपाईँहरूले सुन्नुभयो होला, होइन, यो हुनुपर्थ्यो, किन आएन? बजेट विनियोजित भइसकेपछि विनियोजित बजेटमा पनि मैले कुनै मन्त्रालय छोड्दैन, आज यो हुनुपर्ने यो किन आएन? मैले आवाज उठाउने कुरामा त मैले कहिले पनि पछि परिनँ नि, होइन। त्यही भएर म आज हाम्रो सम्माननीय प्रधानमन्त्रीका ज्यू कहाँ गएर मैले आज हुम्लाको आवश्यकता यो हो, यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर राखेर मैले आज उहाँलाई प्रस्ताव राखेर आएको छु। बाटो, बिजुली, सञ्चार, अब राष्ट्रिय प्रसारण लाइनमा पनि त जोडिनु पर्यो नि, होइन। अब कर्णाली करिडोरसितै हामीले राष्ट्रिय प्रसारण लाइन अब सुरु गऱ्यौँ भने त बाटो र बिजुली त हाम्रो सँगै पुग्ने भयो नि, होइन। अब त्यसपछि अब स्वास्थ्य शिक्षाका कुरा, अनि त्यसपछि अब त्यहाँको भूमि पनि मिचिएको कुरा छ। त्यहाँको भूमि मिचिँदै गर्दा सरकारले होइन भनेर आफै प्रवक्ता बनेर, होइन, त्यहाँको भूमि मिचिएको छैन भने हामीले त के भनेका थियौँ भने म आफू स्वयं गएर ल यदि मिचिएको छैन भने पनि एउटा कार्यदल गठन गरौँ।
ओके, हो यो भूमिको जस्तो भारतसँग धेरै प्रसङ्गहरू, भारतले सीमा मिच्दाखेरि अलिक बढी उग्र भइन्छ अथवा नेपालमा त्यो माहौल सिर्जना हुन्छ, तर चिनले नेपालको भूभाग मिचेपछि त्यो होइन भनेर भनिने अथवा त्यसमा आवाज नउठ्ने जुन किसिमको प्रवृत्ति छ, यो के हो खासमा?
अब धेरै कुरा त मलाई थाहा छैन, हेर्नुहोस् है, म त्यसमा त्यो उसमा चाहिँ म पर्दिनँ, किनभने म त बिचको मान्छे हो कि, तल जनता पनि होइन, माथि त्यो लेभलको मान्छे पनि होइन, एउटा बिचको यो समन्वयकर्ता जस्तै भएर आएको मान्छे म होइन। मेरो भूमिका त अहिले त्यही नै छ नि। हामीले स्वतः सिद्ध के भनेको हो भने ल कार्यदल गठन गरौँ। त्यति बेला मैले यो ज्ञापन पत्र पनि त मैले बुझाएँ नि होइन, परराष्ट्र मन्त्री कहाँ गएर ल यो भूमि एकचोटि कार्यदल बनाउनुहोस्, सरकारले बनाइदियोस्, हामी त्यहाँका जनप्रतिनिधि जान्छौँ, त्यहाँका स्थानीय जनप्रतिनिधि राखौँ, त्यहाँका लोकल मान्छे पनि राखौँ। के हो त त्यो होइन? अब भूमि त मिचेको देखिन्छ होइन, नयाँ पिल्लर साटिया छन्, नयाँ पिल्लरहरू हालिएका छन्, हरेक कुरा छ। हाम्रो त नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य जीवनबहादुर शाहीज्यू गएर उहाँको टिम गएर माथि त्यो पुरै निरीक्षण गरेर आएको छ नि त, सबै कुरा त्यत्रो प्रतिवेदन बनेको छ। अनि आज मैले यो भूमिको बारेमा पनि चाहिँ म आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले अस्ति हामीले यो आवाज उठाउँदै गर्दा सरकारले सुनेन, यो सरकारले चाहिँ सुन्नुपर्छ भन्दै गर्दा उहाँले अब क्याबिनेटमा छलफल गरेर कार्यदल बन्छ अनि यसको छलफल हुन्छ, हामी अगाडि बढाउँछु भनेर वचन दिनुभएको छ।
आज बोल्नुभयो तपाईँले उहाँसँग, प्रधानमन्त्रीसँग। ओके, फेरि म एक प्रश्न यो मिचिएको भूमि सम्बन्धी नै गर्छु। जस्तो त्यहाँको क्षेत्रफल लगभग तपाईँले सामान्यतया त्यहाँ अवलोकन गर्नुभयो, कति जति भूमि मिचिएको छ सामान्य अर्थमा भन्दा?
अब अहिले क्षेत्रफल भन्दा पनि हामीले अन्दाजमा 5 किलोमिटरदेखि 7 किलोमिटरभित्र त्यति चाहिँ मिच्या छ भन्ने चाहिँ हाम्रो अन्दाज छ। अब हामी त्यहाँ गएर त पुरै उलिएर त हामी नापेका छैनौँ होइन, हाम्रो अन्दाज चाहिँ त्यति छ।
के त्यो क्षेत्रमा बस्ती छ नेपालको?
बस्ती भन्नाले अब यस्तो छ, त्यहाँ बस्ती पनि छ, तर यो गाई गोरु खरक हुन्छ नि हाम्रो पहिला होइन, अस्थायी बस्ती छ त्यहाँ लिमीहरूको होइन, लिम्यालहरूको।
अस्थायी बस्ती।
त्योभन्दा बस्ती अलि तल छ मेन बस्ती चाहिँ। अब त्यो ठाउँ भनेको के हो भने पर्यटकीय क्षेत्र हो। त्यो ठाउँमा गएर मानसरोवर कैलाश पर्वत चाहिँ त्यहीँबाटै दर्शन गर्न पाइने ठाउँ हो, त्यहाँबाट सिधा देखिन्छ कि होइन। कति अब यो फोटो सामाजिक सञ्जालमा पनि आएको छ, यो कुरा त सबैलाई थाहा छ नि होइन।
ओहो,
त्यो भए हुनाले अब हामीले यति भनेर पनि भन्न सक्दैनौँ क्या। त्यहाँ मेन कुरा दुवै पक्षको संयुक्त रूपमा गएर सम्बन्धित मान्छेहरू त्यहाँ गएर नाम नक्सा गरेर सबै कुरा हेरेर मात्रै अनि त्यसपछि हो होइन भन्ने कुरा होइन भन्न पनि भनेको पनि त्यहीँ देखिन्छ, हो भनेको पनि होइन त्यहीँ देखिन्छ।
अध्ययनले देखाउने भयो।
त्यसैले अब यसलाई चाहिँ हामी अगाडि बढाउँछु भनेर हामी लागिरहेको छु, बढ्छ पनि। यो हाम्रो त मैले आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले के भने भने मैले अहिलेसम्म मैले बोले गरेका, मैले योभन्दा पहिला सरकारलाई मैले जुन कुरा गरेका थिएँ, मेरो अरू केही लिनु दिनु छैन यो सरकारसित। मेरो जिल्ला सबैभन्दा पछाडि परेको जिल्ला हो, अहिलेसम्म पनि गाडी नदेखेको मेरो जिल्ला हो, राम्रोसित सञ्चार नदेखेको, राम्रोसित शिक्षा नदेखेको, राम्रोसित स्वास्थ्य नदेखेको मेरो जिल्ला हो। अस्ति मैले अरूलाई त भने, आज आफू हुँदा त गर्नु परेन होइन। मेरो माग त आज यति नै थियो। म त्यहाँ गएर मैले आफ्नो व्यक्तिगत रूपमा, मैले अरू जस्तो व्यक्तिगत रूपमा मैले यो गरेँ त्यो गरेँ, मैले चाकरी, त्यस्तो मसित हुँदैन। यथार्थ के हो, मैले सुझाव दिने कुरामा यो कारणले चाहिँ अब सरकार असफल हुनुका कारण यी रहेछन् होइन, यो गर्दा सफल भइन्छ भनेर मेरो सुझाव दिने हो। अब गर्ने नगर्ने त अब उहाँहरूको आफ्नो कुरा हो।
ओके, त्यो सुझावहरू तपाईँले पनि दिनुभयो। जस्तो अर्को कुरा भनेको जस्तो तपाईँले आज मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आएको कुरा पनि जोड्नुभयो होइन। त्यसमा तपाईँले एउटा त त्यहाँको ट्र्याक खोल्नुपर्छ, राष्ट्रिय प्रसारण लाइनको विद्युत पनि हुनुपर्छ, शिक्षा स्वास्थ्यमा जोड दिनुपर्छ भन्ने कुरा त जोड्नु भएको कुरा उल्लेख गर्नुभयो होइन। त्यो सँगसँगै भूमिको कुरा पनि जोड्नुभयो।
हजुर, मैले जोडेँ, त्यो त कुरै छैन नि। अब यो त यो कार्य नगरुन्जेल त किचकिच गरेको गरे हुन्छु नि, हामी त छोड्दै छोड्दैनौँ, किनभने हाम्रो भूमि हो, भूमि हाम्रो हो, हाम्रो भूमि मिचिएको छ। हामी त्यहाँको जनप्रतिनिधि हो, हामीले यसको लागि हामीले नबोल्यो भने कसले बोल्छ होइन। तर फेरि कस्तो छ भने त्यहाँ हाम्रो त जिल्ला भनेको रोटीपेटीको पनि सम्बन्ध भएको, जसै त तराईहरूका जिल्ला भारतसित त्यसरी जोडिया छन् भने हामी ताक्लाकोटको लगभग 60-65% हामी ताक्लाकोटको भरमा छु होइन। हामीलाई दुश्मनी गर्नु त ताक्लाकोटसित केही छैन, हामी त एकदम सुमधुर सम्बन्ध राख्न चाहन्छु होइन। तर पनि मैले केही सहयोग गरेको छु भन्दैमा होइन। त्यसरी हाम्रो भूमि मिच्न त पाइएन, यति मात्रै हो हाम्रो। यदि हाम्रो भूमि होइन भने हाम्रो हो भनेर हामी भन्न सक्दैनौँ, यो सम्बन्ध बिगार्न हामी चाहँदैनौँ। यदि हाम्रो भूमि हो भने सहयोग गरेको बापतमा हाम्रो भूमि लिन पाइँदैन, हाम्रो भूमि फिर्ता गर्नुपर्छ, हाम्रो स्पष्ट त्यही नै हो।
स्पष्ट रूपमा। ओके, जस्तो कति ठाउँमा तपाईँले त्यो भूमि मिचेको अनुमान छ अथवा सुन्नु भएको छ?
अब यस्तो छ कि त्यो अप्ठ्यारो माथि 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 यस्तो छ कि यस्तो यस्तो छ। अब हिल्सा भयो होइन, हिल्साको त्यो माथि पनि त्यहाँ 11 नम्बरको उसमा पनि त्यहाँ पनि अहिले त्यो पिल्लर निकालिएको छ भन्ने आएको छ पोहोर साल होइन। अनि त्यसपछि आएर तलको त्यो एउटा पिल्लर चाहिँ पिल्लर उता यो घेरबार यता के होइन, त्यस्तो यो धेरै ठाउँ त्यो डिसमिस भइरहेछ कि त्यो गोलमोल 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 भइरहेछ। अब म त त्यहाँ पुगेको छैन, मैले पनि सब त्यो प्रतिवेदन हेर्ने हो र मैले अब त्यहाँको मेन कुरा के हो भने त्यहाँको जुन बुढापाकाहरू हुनुहुन्छ नि, अब पहिला हाम्रो यस्तो यस्तो भन्ने कुरा सबै कुरा उहाँहरूले गर्नुभएको छ। भूमि हाम्रो हो तर हामी भन्न सक्दैनौँ। हामीले भूमि हाम्रो भन्न बित्तिकै हामीलाई उताबाट सबै खानेकुरा रोक्छ अनि हामी के खाने भन्ने कुरा पनि आएको छ कि होइन। केही कुरा सहयोग गरेको बापत ठिक छ, हामी बोर्डरमा छु होइन, उताको सहयोग हामीलाई मैले अघि नै भने 60-70% हामी उतैको भरमा बाँचिरहेको छु। अझै हामीले यहाँको खानेभन्दा त्यहाँको खानेकुराहरू सस्तोमा खाइरहेको छु, त्यहाँको कपडाहरू हामीले लगाइरहेको छु। त्यहाँको सहयोग चाहिँ एकदमै राम्रो भएको छ। तर समस्या के हो भने मैले कुनै कुरा कसैलाई दिएँ भने त्यसको मूल्य चाहिँ लिनु हुँदैन भन्ने चाहिँ हाम्रो भनाइ हो।
एउटा साथीत्व अथवा छिमेकी छिमेकीको सम्बन्ध सुमधुर होस् तर
सुमधुर हो, नबिग्रियोस्, हामी त बिगार्न चाहेकै छैन होइन। अब कता कता मैले हुन त त्यसको जवाब त मैले पछि पनि दिएँ, के अरे यो के भन्छ आफ्नो चाइनाले चाहिँ भूमि मिच्दा चाहिँ आवाज निकाल्ने, लिम्पियाधुराको आवाज ननिकाल्ने भनेर मलाई कता कता कमेन्टहरू पनि थियो क्या। अनि मैले उहाँलाई त्यो भूमि फिर्ता कहिले हुन्छ अनि लालपूर्जा हाम्रो हातमा कहिले पर्छ, अब मैले पहिलाको हाम्रो पूर्व प्रधानमन्त्रीज्यूलाई स्वयं मैले क्वेसन गरेको छु नि त होइन। एउटा भारतीयले भूमि मिच्दा चाइनाले चाहिँ के अरे यो पुलिस कुट्दासम्म कहाँ छ सरकार भनेर जवाब माग्ने त म हो नि त होइन। दुवै देशसित हाम्रो सुमधुर सम्बन्ध होस्, बिगार्न म कसैको पनि नजिक टाढा छैन। मेरो लागि मेरो आफ्नो व्यक्तिगत रूपमा पनि एउटा सैद्धान्तिक रूपमा पनि यो सम्बन्ध हाम्रो सबैसित राम्रो होस्। तर कुनै कुरा हामीले सहयोग गरे बापत चाहिँ कुनै देशले पनि हाम्रो चाहिँ स्वाभिमानता चाहिँ लुट्न पाइँदैन भन्ने चाहिँ मेरो मान्यता यति नै हो।
ओके, जस्तो विकासकै प्रसङ्गमा फेरि जोड्छु म तपाईँलाई। अब 16 किलोमिटर मात्रै बाँकी छ भन्नुभयो।
16 पनि छैन, अब 12 किलोमिटर जति होला, 12-13 त्यति होला।
ओके, 12 किलोमिटर मात्रै बाँकी छ। ओके, अब ठ्याक्कै चाहिँ अब हुम्ली जनताले सदरमुकाममा गाडी कहिले देख्ने त?
अब अहिले एक्ज्याक्ट डाटा अहिले मैले ल्याएको छैन। अब त्यही हो, अब नेपाली सेनालाई दियो भने 1-1.5 वर्षमा गाडी पुग्छ, यदि नेपाली सेनाले दिएन अझै 4-5 वर्ष लाग्छ क्या, किनभने ठेकदारले त्यो काम गर्न सक्दै सक्दैन।
त्यसो भए त नेपाली सेनालाई दिनु पऱ्यो नि त।
अब सबै कुरा नेपाली सेनाको हातमा हुन्छ, त्यो पड्काउने कुरा सबै कुरा त।
ओके, जस्तो अहिले तपाईँहरू सरकारमा पनि हुनुहुन्छ, सत्तामा पनि हुनुहुन्छ होइन, तपाईँलाई नेपाली सेनालाई त्यो ट्र्याक खोल्ने जिम्मा दिन त कसैले पनि रोक्न सक्दैन नि त अब त।
त्यही भएर त म आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा नहुन सक्छ यो कुरा भनेर म त्यही ब्रिफिङ गर्न लागि त म आज त्यहाँ गएको हो नि त। उहाँसित भेटेर यस्तो यस्तो छ, यहाँ पुगिसकेको कुरा यहाँ यसरी रोकियो, अब यो लगत्तै यसलाई चाहिँ चाँडोभन्दा चाँडो दिनुपर्छ भनेर हुन्छ भनेर त्यहाँ सबै कुरा प्रोसेसमा म हेर्छु के छ भनेर भनिसक्नु भएको छ। अब हामीलाई बाटो चाहियो, बाटो पुग्नु पर्यो भनेर अब मैले पनि ब्रिफिङ गरेँ। हाम्रो नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य जुन कर्णाली प्रदेशको संसदीय दलको नेता पनि आउनुभएको छ, उहाँले पनि उहाँको चाहना पनि यही हो। अब अस्ति हामी जिल्ला जाँदा पनि जिल्लाले यही नै हो हामीलाई माग राख्ने भनेको। अब फेरि पनि हामी 11-12 गतेतिर फेरि विकास तथा प्रविधि समितिको टिम लिएर यो दार्चुला टिङ्कर सडक अनि बझाङ ताग्लाकोट सडक अनि कर्णाली करिडोर हिल्सा सिमकोट सडक अनि कर्णाली राजमार्ग यो हेर्ने भनेर हामीले प्लान बनाइरहेको छु। हामी यो टिमै पनि जाँदैछु हामी त्यो हेर्नलाई। विशेष गरेर अब म त समितिमा जहिले पनि कर्णाली करिडोर कर्णाली करिडोर भनेर अब यो कसरी जाने, यो हुनुपर्छ भनेर जहिले पनि किचकिच गरे नाताले अनि यो कहाँ कसरी जाने भन्ने कुरा अस्ति हाम्रो माननीय सभापतिज्यूले पनि ल बनाउनुहोस् प्लान भन्नुभयो, त्यसरी प्लान बनाएको छु। समितिलाई लिएर हुन्छ कि मन्त्रीलाई लिएर हुन्छ कि म त दौडिरहेको छु नि, किनभने बाटो चाँडो पुगोस्, हुम्ली जनताले एम्बुलेन्स चढ्न पाओस्, हेलिकप्टर होइन, सबै जनता हेलिकप्टर चढ्न सक्ने अवस्थामा छैनन्। मेन कुरा बिरामीले एम्बुलेन्स चढेर उपचार पाओस् भन्ने चाहिँ मेरो ठुलो एउटा मेरो चाहना नै यो हो, मेरो माग नै यो हो होइन।
माग।
अब त्यस्तै गरेर अब पुलहरू अब जस्तै सलिसल्लासम्म सर्कीघाटसम्म बाटो पुगेको छ, तर पुल छैनन्, बिचबिचमा त्यत्रा कर्णालीहरू छन्। त गत वर्ष मैले 3वटा पुल हालेँ, टेन्डरमै आएन। टेन्डरमा किन आएन भनेर मैले बारम्बार त्यहाँ उ गर्दै गर्दा बल्ल अहिले दुईवटा पुल चाहिँ टेन्डरमा आयो भन्ने हल्ला सुनिरहेको छु, आधिकारिक चाहिँ छैन। अब अहिले यो आउँदोमा अस्ति पनि त्यही किचकिच गरेर अब त उहाँको सडक विभागको दिशा पनि सबै पनि अब मैले त साह्रै किचकिच गर्छ भनेर 11वटा होइन 16वटा 13वटा पुल हाल्नुभएको छ अस्ति, मैले आफै लेखेर दिएको पुलहरू परेको छ। अब अहिलेको सरकारले चाहिँ यसलाई निरन्तरता चाहिँ दिनुपर्छ,
तपाईँको कार्यकालमै हुम्ला सडक जोडिन्छ,
जोडिनुपर्छ, जोडिन्छ भन्ने चाहिँ मलाई आश छ। जसरी भए पनि जहाँबाट अब नेपाली सेनालाई नदिँदासम्म त कसरी ढुक्क हुन्छ, ठेकदारको भरले चाहिँ पुग्दैन, मेरो कार्यकालमा पुग्दैन, म लेखेरै दिन्छु।
ढुक्क भएर भन्न सक्ने अवस्था छैन अझै।
मैले योभन्दा पहिला समितिकै मिटिङमा यदि नेपाली सेनालाई दिएनौँ भने अझै हामीलाई 10 वर्ष लाग्छ जोडिनलाई भन्दा गर्दा यो अस्ति गएको दसैँमा पुर्याउँछु भनेर हाम्रा भौतिक मन्त्रालयबाट यो प्रतिबद्धता त आयो। मैले त्यति बेला भने तपाईँले पुर्याउने आधार के छ? म नपुग्ने आधार मेरा यिनी हुन्। अझै नेपाली सेनालाई दियो भने हामीले 1.5-2 वर्ष लाग्छ, नेपाली सेनालाई मात्र दियौँ भने। हाम्रो गाउँठाउँ त भने जस्तो सजिलो छैन नि त, भने जस्तै गरी अहिलेको अहिले सामान पुग्दैन होइन, अहिले भने जस्तो गरी त्यो काम त हुँदैन। मौसम बिग्रेला भोलि हेलिकप्टर उडाएर लिनुपर्ने हुन्छ सामानहरू, अनि त्यो भने जस्तो सजिलो त हाम्रो गाउँठाउँमा छैन नि त होइन। त्यही भएर म नेपाली सेनालाई जहिले पनि म अहिले मैले यो सञ्चार मार्फत पनि मैले नेपाली सेनालाई अझै पनि मैले धन्यवाद दिन्छु, किनभने भने जस्तो सजिलो थिएन त्यो त्यत्रा चट्टानहरू फुटाउन, त्यो स्रोत साधन पनि थिएन, त्यहाँको जनशक्ति पनि थिएन, नहुँदा नहुँदै पनि हरेक कुराको बावजुद पनि नेपाली सेनाले त्यत्रो काम गर्यो क्या, त्यो देखेर म खुसी छु। उतापट्टि पुल तरी पारी गइसकेपछि ठेकदारले खनेका बाटो हेरौँ, यतापट्टि नेपाली सेनाले खनेको बाटो हेरौँ न, कति कति आनन्दसित हिँड्ने बाटा छन् होइन। त्यही भएर नेपाली सेनालाई दियो भने मेरो कार्यकालमा बाटो पुग्छ, म चाहिँ ढुक्क छु।
जस्तो अहिले प्रत्येक स्थानीय तहको वडासम्म पिच रोड पुग्ने किसिमको अवधारणा सरकारले बजेटमा अथवा स्थानीय तहसम्म ल्याइराखेका हुन्छ होइन। तपाईँ अहिले पनि सदरमुकाममा रोड पुर्याउनुको लागि दौडधुप गरिराख्नु भएको छ, कस्तो महसुस हुन्छ तपाईँले अन्य जिल्लाको अथवा सरकारका नीति कार्यक्रम हेर्दाखेरि, अरू ठाउँको विकास देख्दाखेरि कस्तो महसुस हुन्छ तपाईँले?
मैले त पोहोर साल पनि भने, 2 वर्ष अगाडिकोदेखि नै मैले समितिको सुरुमा मैले समितिको मिटिङमा के भन्ने गरेको थिएँ भने मेरो यी बाटो पिच गरिदिनु पर्यो, मेरो यी बाटो ग्रेभल गरिदिनु पर्यो भन्दै गर्दा अरू माननीयहरूले माग गर्दै गर्दा मेरो त न पिच गर्नु छ, न कालो पत्र गर्नु छ, न मेरो ग्रेभल गर्नु छ, मलाई चाहिँ गर्नुपर्ने बाटो खन्नुपर्ने हो भनेर भने। मैले अस्ति पनि जस्तै कि अब एउटा जुम्लाबाट आउन 10 घन्टा 12 घन्टामा सुर्खेत आइपुग्छ कि, अनि 10-12 घन्टामा अब कोही 5 घन्टामा काठमाडौँ पुग्छन् भने कोही 10-12 घन्टामा होइन। हामी त 10 घन्टा चढेपछि गाह्रो साह्रो हुन्छ 10 घन्टामा भन्ने कुरा भयो क्या। मैले भने तपाईँहरू 10 घन्टासम्म चढे पनि गाह्रो भएन, हामी त 1 घन्टा पनि चढ्न पाएका छैनौँ होइन, कहिले चढ्ने त हामी 1 घन्टा पनि चढ्न पाएको छैनौँ, 1 घन्टा चढ्नु पर्यो हामीले पहिला भनेर भन्ने मान्छे म हो कि होइन। अब मेन कुरो बाटो, बिजुली, सञ्चार बिना हाम्रो जीवनमा परिवर्तन छैन कि।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धुन्धुकारी हुन् भनेर एउटा संज्ञा दिनुभयो। उहाँले त तपाईँहरूले असहयोग गरेर अथवा उहाँकै पार्टीभित्र अन्तर्घात भएर मैले काम गर्न सकेन भन्नुभयो नि त।
कसरी उहाँ चाहिँ गलत हुनुभयो त?
अब यस्तो हो नि त, उहाँसित दुई तिहाईको त्यस्तो बहुमत लिएर सरकारमा जानुभएको थियो नि त। अब उहाँले भन्नुभयो होइन, अब नेपाली कङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री भन्नुभयो होइन। हामीले पनि कल्पना गरेका थिएनौँ कि अहिले यति छिट्टै आएर हामी यो सरकारको कुर्सीमा बस्छु भनेर त हामीले पनि त सोचेका थिएनौँ नि।
तर तछाड मछाड त गर्नुभयो नि त तपाईँहरूले 5 वर्षको लागि तपाईँहरूले त प्रतिपक्षमा बस्न जनताले पठाएका हुन् नि।
प्रतिपक्षमै बस्छु भनेकै त हो नि। पहिलोचोटि सदन गठन के अरे विघटन गर्दै गर्दा त्यति बेला हाम्रो आदरणीय पार्टी सभापतिज्यूलाई अगाडि बढिदिनुहोस् भन्दै गर्दा पनि नेपाली कङ्ग्रेस त अहिले हामीलाई जनताले सत्ताको कुर्सीमा बस्न दिएका छैनन्, हामी प्रतिपक्षकै भूमिकामा बस्छु भनेर अडिएको होइन। यो त नेपाली कङ्ग्रेसले तछाड मछाड गरे पनि होइन, नेपाली कङ्ग्रेसले चाहेर पनि यो कुर्सीमा पुगेको होइन। आज जनताको आवश्यकता भयो, देशको आवश्यकता भयो, जुन संविधानै अब कोल्याप्स हुँदाखेरि एउटा अब त यो लास्ट स्टेजमा नेपाली कङ्ग्रेसले नेतृत्व नगरेपछि यो देश सकिन्छ भन्ने अवस्था पुगिसकेपछि बल्ल नेपाली कङ्ग्रेसले नेतृत्व लिनु, नेपाली कङ्ग्रेसले त बाध्यता भएर नेतृत्व लिएको हो नि त। नेपाली कङ्ग्रेसले मैले नेतृत्व लिन्छु भनेर अब तपाईँ हामीले देखिरहेको छौँ त। अब दिनदिनै बुढा नीलकण्ठमा गएर ल सत्ता सम्हालिदिनु पर्यो, अन्तिममा त नेपाली कङ्ग्रेसले जिम्मा लिइदिनु पर्यो भनेर त्यत्रो अब पाँचै गठबन्धन लाएर अहिले अब यो स्थितिमा पुर्याउने त अब नेपाली जनता हो भन्छु कि मैले। जुन नेपाली जनताले मत दिएर सांसदहरूलाई मत दिएर पठाएको सांसदहरू हो नि त। निर्वाचित सांसदहरूले विश्वासको मत राम्रैसित दिए नि त। अब परमादेशको सरकार भन्ने मैले अस्ति धन्धुकारी त्यत्रो दुई तिहाईको मत पाएर त्यत्रो जनताले, नेपाली जनताले ल कम्युनिस्टहरूको शासन कस्तो हुँदो रहेछ, ल कम्युनिस्टहरूले राम्रै गर्छ भनेर देश चलाऊ भनेर कम्युनिस्टहरूलाई भोट दिए हो नि त, नेकपालाई दिए होइन। उहाँहरूले आफै धन्धुकारीको भूमिका त तपाईँहरू हामीलाई थाहा छ नि त। आफ्नै घर भत्काउने, बाहिर पनि त्यस्तै गर्ने, काहीँ केही राखे धन्धुकारीले? अहिले त त्यो भूमिका त आफ्नै पार्टी हेर्नु न, आफ्ना पार्टीका निकालेर अब त्यत्रो तमासा उता जसपाका सांसद ल्याएर किनबेच गरेर खरिद गरेर हरेक कुराको शर्त राखेर उहाँहरूलाई ल्याउन भन्दा आफ्नो पार्टीभित्रकालाई त्यति भाग दिएर सबैलाई सम्मान गरेर राखेको भए यो अवस्था त आउँदैन थियो नि त। आफ्नो घर भत्काउनु भयो, अरूको पनि भत्काइदिनु भयो नि त उहाँले। नेकपा भत्काउनु भयो, त्यसपछि एमाले भत्काउनु भयो, त्यसपछि जसपा भत्काउनु भयो।
त्यस्तो प्रवृत्ति जस्तो त्यस्तो प्रवृत्ति छ नि, जस्तो शीर्ष स्थानमा आफू रहिरहने प्रवृत्ति त नेपाली काङ्ग्रेसमा पनि त छ नि। जस्तो अहिलेसम्म तपाईँको चौथो महाधिवेशनको टुङ्गो लागिसकेका छैन।
अब लागिसक्यो नि, अब त 18 गतेबाट महाधिवेशन हुन्छ
एकजना अधिवक्ताले तपाईँहरूको पार्टीको के अरे कार्यकाल समापन भयो भनेर निर्वाचन आयोगमा उजुरी पनि दर्ता गर्नुभएको छ।
गरेर के हामी 18 गतेसम्म त के अरे 22 गतेसम्म त हामी वैधानिकै छ नि पार्टी। 18 गतेबाट त हाम्रो सुरुवात हुन्छ, पार्टीको अधिवेशन सुरु हुन्छ। अनि हामी त अब कानुनी कुरा गर्दा पनि त हामीलाई हरेक किसिमको अब यो कोरोनाले गर्दा, अब होइन कोभिडले गर्दा त अहिले हाम्रो सबै आक्रान्त भएको हो नि त। अहिले पनि त हामीलाई बाध्य भएर हामीले महाधिवेशन गराउनु पर्ने अवस्था छ नि त। अब एकातिर मान्छे जम्मा भिडभाड गर्नु हुँदैन, जम्मा हुनु हुँदैन भन्ने छ होइन, अर्कोतिर हामीले त आफ्नो ज्यानकै बाजी लगाएर पनि पार्टी जोगाउनुपर्छ भनेर पार्टीले त निर्णय गर्यो नि त। हामी वैधानिकतामै जानुपर्छ भनेर पार्टी लागिरहेको छ।
ओके, जस्तो अस्ति मात्रै तपाईँले संसदमा बोल्नुभएको अर्को कुरा भनेको यो सरकारले, अहिलेको सरकारले ललिता निवासको जग्गा प्रकरणमा मुछिएका मान्छेलाई उन्मुक्ति दिँदैन भनेर पनि भन्नुभयो। तर त्यही जग्गासँग विवादमा मुछिएका नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छादार चाहिँ 10 लाखमा छुटे नि त, सङ्केत के हो यो?
अब दिन चाहिँ उही अघिल्लो दिन सरकार गठन हुनु पछिल्लो दिन संजोगले परेको हो, यसमा सरकारको कुनै हात पनि छैन। यो बाहिर जति भए पनि हो फैलाइएको हो होइन। तर यो के हो भने कमसेकम उहाँले 10 लाख त धरोटी राखेर आउनुभयो। जस्तै जग्गा बेच्ने मान्छे म फिर्ता गर्छु भन्ने मान्छे चाहिँ अहिले देशको उपप्रधानमन्त्री बनाउनु भयो त उहाँले होइन। उहाँ चाहिँ हुँदै होइन भनेर प्रधानमन्त्रीज्यूले आफै अख्तियार प्रमुख भएर जवाब दिनुभयो होइन।
होइन, यस्ता किसिमका उहाँका क्रियाकलापले, जस्तै मैले वाइट बडीको कुरा गरेँ होइन,
ओके, जस्तो विजय कुमार गच्छादार करोडौँको भ्रष्टाचारको अभियोग उहाँले लागेको छ, तर 10 लाखमा छुट्नु भनेको त अलिकति यो सेटिङ भयो हो कि जस्तो तपाईँलाई लाग्दैन?
अब यस्तो म त पत्याउँदिनँ, किनभने यो कुरामा नेपाली कङ्ग्रेसले केही पनि गरेको छैन। तर नेपाली कङ्ग्रेसले त्यति बेला हामीले के माग थियो भने यदि पर्छन् भने सबै पर्नुपर्छ, कसैलाई चाहिँ होइन भनेर आफै अख्तियार प्रमुख भएर चाहिँ जवाब दिने र संरक्षण गर्ने, कसैले चाहिँ कारवाही गर्ने होइन, यो त अन्याय भयो नि त। ल गरेपछि त सबैजनालाई गरिदिएको भयो, ल गल्ती गरेका छन् भने पर्छन् होइन। तर व्यक्तिगत रिसिबीले कसैलाई हाल्ने अनि कसैलाई चाहिँ बचाउने चाहिँ त्यो पनि काहीँ हुन्छ, काहीँको न्याय हो। हाम्रो पार्टीको उपसभापति दलको उपनेताले त झन्डै त 10 लाखमा उहाँले धरौटी राखेर एउटा कानुनी प्रोसेसमा त कानुनको दायरामा त जानु भएको छ नि त। अनि उहाँसितैको विष्णु पौडेललाई उन्मुक्ति दिनुभयो होइन। मैले जग्गा लिने, बदमासी पनि गर्ने, अनि मैले फिर्ता गरेँ भनेपछि मैले उन्मुक्ति पाउने, त्यस्तो पनि काहीँ हुन्छ? मैले त्यही कारणले अस्ति त्यो कारणले मैले त्यसरी बोलेको।
ओके, जस्तो तपाईँले संसदमा बोल्दै गर्दाखेरि यो सरकारले नयाँ नक्सा छापेको पुस्तक वितरण रोक्दैन, यति ओम्नी 70 करोड भिडियो प्रकरण वाइट बडी लगायतको विषयमा अख्तियार भएर आफै बोल्दैन र बालुवाटारलाई पार्टी कार्यालय पनि बनाउँदैन भनेर भन्नुभयो हैन। अब त्यो तपाईँको पार्टीलाई अथवा तपाईँको अहिले सरकारमा भएका व्यक्तिहरूलाई त्यो दबाब थियो कि तपाईँको अथवा यो हुनुपर्छ यो गर्छ भन्ने किसिमको ग्यारेन्टी थियो?
अब यस्तो मेन कुरा के हो भने हेर्नुहोस् है, अब योभन्दा पहिलाको सरकारले एक दिन सिंहदरबार देखेन, एक दिन पार्टी कार्यालय देख्यो, देखेन। जति शासन चलाउनु छ बालुवाटारबाट चल्यो नि त। बालुवाटार भनेको को हो? प्रधानमन्त्रीको निजी क्वार्टर हो होइन। अब शासन सत्तै त्यहाँबाट चलाउनु त पाइएन नि त। कमसेकम अहिलेको सरकारले, नेपाली कङ्ग्रेसले कमसेकम बुढा नीलकण्ठ पार्टी कार्यालय गएर त पार्टीका मिटिङहरू त बाहिरै गएर गरेको छ नि त होइन।
तर सुरु सुरुको दिनमा त
सिंहदरबारमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सिंहदरबारमा आएर के अरे प्रधानमन्त्रीको कार्यालय सञ्चालन गरिराख्नु, सरकार सञ्चालन आफ्नो कार्यालय प्रधानमन्त्रीको कार्यालयबाट सञ्चालन गरिराख्नु भएको छ नि त होइन। त्यो किसिमको बालुवाटारबाटै शासन सत्ता चलाउँदैन। जस्तै किताबहरू अब अस्ति हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले मैले नक्सा ल्याएँ भन्नुहुन्छ, उहाँले मात्र ल्याएको हो? हामी सबै मिलेर हामीले साइन गरेका छौँ, संविधान संशोधन गरेका छु सबै पार्टी, उहाँले एक्लै ल्याएको हो र? अनि त्यही मैले नयाँ नक्सा ल्याउने, छाती फुलाउने, ती छापिएका पुस्तकहरू लुकाउन पाइन्छ? किन लुकाइयो ती पुस्तकहरू? जस्तै वाइटबडीको भयो काण्ड, अब त्यति बेला अहिले स्वर्गीय भइसक्नुभयो त्यति बेलाको तत्कालीन पर्यटन मन्त्री, उहाँ चाहिँ होइन है भ्रष्टाचारी उहाँ होइन भनेर प्रधानमन्त्रीज्यूले आफै बोल्नु भएन त्यति बेला होइन। अब जस्तै मर्ने त्यो कात्रोमा कमिसन हेर्नुहोस् न, पोहोर सालको लकडाउनमा, पहिलोचोटिको लकडाउनमा अब त्यो ओम्नी जस्तालाई कत्रो त्यो औषधि उपचार औषधिको त्यो उसमा कत्रो भ्रष्टाचार भयो नि त होइन। कात्रोमा पनि कमिसन, भ्रष्टाचार कहाँ भएन भन्नुहोस् न त्यति बेला। अनि त्यही भएर अहिलेको हाम्रो स्वास्थ्य राज्यमन्त्रीज्यूले आफ्नो सम्पत्ति 50% सम्पत्ति म सरकारलाई दिन्छु भनेर घोषणा गर्नु भएको छ नि त। मैले त्यही कारणले कात्रोमा कमिसन खाँदैन, हाम्रो यो सरकारले सकेसम्म निजी सम्पत्ति सरकारले दिने घोषणा गर्दछ भन्नको कारण मेरो यही हो।
तपाईँ व्यक्तिगत रूपमा तपाईँले पनि त्यो किसिमको घोषणा गर्नुहुन्छ त, सम्पत्ति राज्यलाई दिनुहुन्छ?
अब मसित के छ र, मसित सम्पत्ति हुनु पऱ्यो नि त दिनलाई, छ भने त म दिइदिन्थेँ, मेरो झन् के छ र? म अहिलेसम्म एक रुपियाँ नकमाएर हिँड्ने मान्छे, म नितान्त राजनीति गर्छु, मैले सैद्धान्तिक राजनीति गर्छु, चरित्रको राजनीति गर्छु भनेर हिँड्ने मान्छे। मेरो सम्पत्ति विवरण पनि तपाईँलाई म त यो सम्पत्ति विवरण किन लुकाएर दिन्छन् भनेर यो गोप्य हुँदैन कि, यो देखाएर दिनुपर्छ, यो सार्वजनिक गर्नुपर्ने हो। यो सम्पत्तिहरू छ नि, अब खै के हो के हो, सार्वजनिक पदमा आउँदै गर्दा सम्पत्ति विवरण फारम हामी जुन भर्छौँ नि त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो क्या।
अनि कसले भ्रष्टाचार गर्यो कि गरेन। मैले आफू मेरो लाइफस्टाइल म हिजो पनि यही थियो, आज पनि यही छ क्या। मेरो कुनै चेन्ज भएको छैन। मैले सरकारबाट लिने एउटा पारिश्रमिक हो, त्यो पारिश्रमिकभन्दा मैले 2 रुपियाँ कमाएको छैन। मलाई काठमाडौँमा खाना बस्न पुग्दैन। मैले त्यसैले जनतासित मर्दा मलाई जिउँदा जन्ती मैले त्यसैले हुने हो। अनि मैले कहाँबाट ल्याएर मैले सरकारलाई दिने घोषणा गरौँ। अब मैले एकजना बिरामीलाई, हुम्लाबाट आएको बिरामीलाई कहिले टिकट भाडा हालिदिनुपर्छ, कहिले औषधि उपचार गरिदिनुपर्छ होइन। त्यस्तै समस्या टार्दै त म मेरो आफ्नो त्यस्तो अवस्था छ भने मेरो त अरू व्यापार छैन, व्यवसाय छैन, मेरो केही छैन। म नितान्त हेर्नुहोस् न, म सदनमा हुन्छु, समितिमा हुन्छु।
कि जस्तो सरकारले धेरै कुरा गर्छ गर्ने आश बोकेर आएको छ, अहिले अस्थिरताको बिचमा पनि अर्को सरकार बनेको छ जे भए पनि होइन, तर यसले सङ्केत त शुभ देखाएन नि।
गर्न पनि पर्यो नि
अहिलेसम्म लगभग 35-40 दिन बित्दै गर्दाखेरि पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन नि,
होइन। मन्त्रीमण्डलले पूर्णता नपाउनु भनेको त्यो साह्रै त्यहाँ पुगेर अब केही पनि गर्न सकिँदैन भन्ने होइन।
होइन? जस्तो देशको त मूल संयन्त्रहरू त शासन सत्ता सञ्चालन त मन्त्री परिषदमा निहित हुन्छ नि,
जस्तै अब यस्तो हो नि त होइन, शासन सत्ता सञ्चालन गर्ने ठाउँमा अब कानुन मन्त्री, गृह होइन, अब मेन अर्थ मन्त्रालय हो, अब स्वास्थ्य हो, त आइसक्नु भएको छ नि होइन। त्यति त गठन भइसकेको छ नि, ऊर्जा भइसकेको छ।
तर पनि जस्तो 17वटा मन्त्रालय एउटै प्रधानमन्त्रीले सम्हालिराख्दाखेरि
अब यस्तो छ नि त, एउटै पार्टीको भइदिएको भए होइन छिटो आउँथ्यो। यो त 5 पार्टीको गठबन्धन हो होइन, हरेक कुरा मिलाउन छ, कानुनी जटिलता पनि धेरै छन्, त्यसलाई पनि त मिलाउन पर्यो होइन। अब जस्तै माधव नेपालको पक्ष अब हिजो बल्ल पार्टी दर्ता भएको छ, उहाँले आधिकारिकता पाउन पर्यो, सबै कुरा मिलाएर लिनु पर्यो नि त होइन। त्यो एउटै पार्टीले भइदियो अहिलेसम्म गर्न सकेन, आफ्नो पार्टी मिलाउन सकेन भन्ने कुरा हो कि। हरेक कुरा चाहेर पनि सबैलाई समेट्नु पर्ने भएको हुनाले अब त्यसका बावजुद पनि कानुनी प्रक्रिया त पुर्याउनु पर्यो नि त होइन। जस्तै पूर्व प्रधानमन्त्रीज्यूले ए यसो गरे आफै, त्यसो गरे आफै, जसरी पनि अब हुने नहुने त्यो आँखा चिम्म गरेर नियम कानुन सारा तोडेर त गर्नु भएन नि त। उहाँले त्यही गर्दै गर्दाको अवस्था यहाँ आयो नि त। त्यसैले सबै कुराहरू पुर्याउँदै गर्दा, सबै कुरा मिलाउँदै गर्दा, कानुनी प्रक्रिया पुर्याउँदै गर्दा टाइम त लाग्छ त होइन। टाइम लागेर अहिले मन्त्रीमण्डल गठन नभएर कुनै कुरा त रोकिया त छैन नि त, काम त भइरहेको छ नि त होइन। अब सम्माननीय प्रधानमन्त्रीज्यूले हेर्नुभएको छ अरू बाँकी मन्त्रालय, उहाँले त अब सबै कुरा ब्रिफिङ गरिराख्नु भएको छ, कहाँ के कुनै कुरा रोकिया त छैन नि त। सरकार त कार्यक्रम सञ्चालन गरिरहेको छ त
तर काम चलाउ सरकार त बन्ने भयो, तर सही तरिकाले त काम हुने भएन नि।
होइन। सही तरिका होइन, एक डेढ महिना मन्त्रीले पूर्णता नपाउँदै सबै कुरा सक्यो त भएन नि त होइन।
जसरी
अस्ति पनि लास्टमा आएर कतिजना थियो, 4 जना त थियो नि योभन्दा पहिलाको सरकारको। अब के ती 4 जनाले चुनाव गराउन सकिहाल्छन् भन्ने पनि त थियो त, चुनावै गराउँछन् भन्ने थियो नि त होइन। अहिले त त्यो अवस्था त छैन। अब एउटा अलिकति केही कुरामा असर देखिएको छ, त्यो छँदै छैन त म भन्दिनँ होइन। दैनिक कार्य उसमा गर्दै गर्दा अब अलिकति समस्या त छ, मन्त्री नहुँदा र नहुँदाको फरक त हुन्छ नै, तर त्यति चाहिँ साह्रै गाह्रो भएको त छैन, सरकार त सञ्चालनमै छ। त्यसैले अब यो 1-1.5 महिना पिरियडमा अब आँखा चिम्म गरेर यो सरकारले गर्दैन नि त, सबै प्रक्रियाहरू पुर्याउँछ, सबै कुरा मिलाएर। अब के हो भने यो सरकार पद खान लागि मात्रै त आएको होइन नि त होइन। अब देश एकदमै उसमा गयो, अब यसलाई हामीले फेरि पुनः जिरोबाट भए पनि हामीले सुरुवात गरेर यसलाई चाहिँ देशलाई जनताको लागि अब हामी छु है भनेर आएको सरकार हो नि त। त्यही भएर बिस्तारै यो बिस्तारै हुन्छ, मिठो हुन्छ कि हतार हतार गरे पनि मिठो हुँदैन नि त, त्यो काँचै रहन्छ, पाक्दैन। हतार हतार गरे भने बिस्तारै गर्दैन पाक्छ अनि मिठो भयो नि त खानेकुरा पनि त्यसरी आउँछ।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। म तपाईँले एउटा नितान्त तपाईँको व्यक्तिगत जीवनसँग जोडिएको प्रश्न पनि सोध्छु। जसरी तपाईँ अहिले एउटा हुम्ला जिल्लाको प्रतिनिधि हुनुहुन्छ, तपाईँ जनताको लागि विकासको लागि निरन्तर खटिराख्नु भएको छ। अब सबै कुरा राजनीतिलाई मात्रै जोड दिँदै गर्दाखेरि तपाईँ आफ्नो व्यक्तिगत जीवनमा हुनुपर्ने केही कुराहरू कमी महसुस गर्नुभएको छ कि छैन?
कस्तो कस्तो व्यक्तिगत कुरामा
जस्तो अझै पनि बिहे गर्नु भएको छैन तपाईँले सिधै भन्दाखेरि,
होइन, मैले बिहा गर्नलाई मेरो त्यो चित्त दुखाइ मैले बिहा गर्न पाइनँ भने त म बिहा गरिहाल्छु नि। त्यो बिहा गर्नलाई के ठुलो कुरा भयो र, होइन? त्यो बिहा गर्ने भने त अब भोलि बिहान चाहे पनि हुने कुरा हो नि त। त्यो चित्त दुखाइ दुखाइ म बिहा नगरे होइन नि त। म आफू खुसी छु, आफ्नो लाइफ खुसी छ, म एक्लै आनन्दको लाइफ छ होइन। मलाई केही डर कर छैन, कसैको धाकधम्की छैन, कसैसित मैले गर्नु छैन, म आफू आनन्दको लाइफमा छु। अब त्यो बिहा गर्न लागि मैले चित्त दुखाउने हो भने त म बिहा गरेर बसिदिन्थेँ त, मलाई त्यो त आपत्ति भएन नि।
तर अब उमेर पनि बिस्तारै बिस्तारै ढल्किँदै जान्छ, तर बुढेसकालमा सहारा त चाहियो नि त।
जान्छ त उमेर त्यो। अब सारा कसका लोग्ने स्वास्नी सँगै मरेका छन् त भन्नुहोस् न त मलाई, होइन? एउटै चितामा को गएका छन्, कसका लोग्ने स्वास्नी गएका छन्, होइन?
सँगै मर्ने कुरा त एउटा रह्यो होइन, तैपनि अब बिरामी हुँदाखेरि अथवा
अब अरू के सहारा हुन्छ छोराछोरी? अब बिरामी हुँदा मेरो घर परिवार छैनन्, मेरा भाइ छन्, मुवा बुवा भाइ बुहारीहरू सबै छँदैछन् त घर। मलाई गाह्रो साह्रो हुँदा त छँदैछन्, हेरिहाल्छन् नि, होइन? त्यो त कुरै छैन नि। अब त्यो झन् गाह्रो छ नि त बिहा गऱ्यो भने त, अर्को लाइफ छ नि त बिहा गऱ्यो भने। छोराछोरीले अहिलेको छोराछोरीले यता स्याहार्ने हुन् र अहिले उता स्याहार्नुपर्छ हरेक कुराको उता।
भनेको तपाईँ विवाह विरोधी हो तपाईँ,
होइन, म विवाह विरोधी पनि होइन, आफ्नो खुसी हो, आफू कसरी खुसी हुने। बिहा गर्नेलाई किन गर्नु भयो भन्दैन नि त। बिहा गर्ने कोही बिहा गरेर खुसी हुन्छ, छोराछोरी जन्माएर खुसी हुन्छ भने गरो, गरिरहेछ नि, त्यसको म विरोधी होइन नि त। म आफू गर्न चाहेन, म आफू आफू आफ्नो लाइफ आफ्नो खुसी, म आफू खुसी छु भने अरूले पीडा सोधिदिनु भएन नि त मलाई। के छ त मैले बिहा गर्न होइन, उमेर अनुसारको बिहा गर्न चाहेपछि भेटिन्छ क्या, त्यो कुरै छैन।
तैपनि एउटा तपाईँ राजनीतिज्ञ हुँदै गर्दाखेरि
यो कुरामा मलाई पीडा भएर बसिराख्नुपर्ने त मलाई के छ र? मलाई केही पनि छैन। मलाई बिहा गर्नु मन लाग्छ भोलि बिहानै गरिदिन्छु त, त्यो के ठुलो कुरा भयो र बिहा गर्न? 12, 14, 10 वर्षदेखि बिहा गर्न चाहेपछि महिलाहरूलाई के ठुलो कुरा छ र, होइन? 60, 65 कटेकाले बिहा गरिरहेछन्। अब त्यो जुन दिन मलाई बिहा गर्न मन लाग्ला म गरि नै हाल्छु।
जस्तो अहिलेसम्मको ठिकै योजना चाहिँ के छ त?
मेरो केही छैन, म आफ्नो राजनीतिकमा लागेको छु, कुनै देशको जनताको हितमा हुने काम गरेर मैले राम्रो नाम कमाएर जान पाइदिएको भए भन्ने मेरो एउटा त्यो लक्ष्य त्यो मात्रै हो। अरू त मलाई के छ र, खाना अब पुगेन भने एक गाँस भाइहरू राम्रै कमाइरहेछन्, राम्रै काम गरिरहेछन्, अब मुवा बुवा पनि हुनुहुन्छ। मलाई त्यो के को अब चाहिँ म के खाउँला भन्नु पनि छैन, मलाई के लाउँला भन्नु पनि छैन। मैले सम्पत्ति कमाउनु पर्छ भन्ने मान्छे पनि म होइन। मलाई एक गाँस खाना खाने हो होइन, खाएकै छु, म हिँडेकै छु। अस्ति माननीय नभए पनि म त्यही खाना खान्थेँ, आज हुँदा पनि म त्यही खान्छु, भोलि बिहान नहुँदा पनि त त्यही खाउँला त। अरू मलाई त्यो सम्पत्ति कमाउनु पर्छ, भोलि सम्पत्ति कमाएर मैले के गर्नु? कि चाहिँ अथाह सम्पत्ति मैले त्यो किसिमको पहिल्यैदेखि कमाएको भए मैले त्यो किसिमको अब धर्मकर्म गर्दै हिँड्नु हुन्थ्यो। अब मसित सम्पत्ति पनि छैन, मैले सम्पत्ति कमाउने धोको पनि मलाई छैन।
बिहे गर्नुहुन्न त्यसो भए?
अब गर्दिनँ पनि भन्दिनँ, भोलि बिहान मैले चाह्यो भनेपछि हुनसक्छ, म गर्दै गर्दिनँ त म किन भनौँ। भोलि कुनै दिन मलाई आवश्यकता भयो, मलाई रमाइलो लाग्यो, म खुसी हुन्छ भने म गर्न सक्छु। यदि म भएन, म अहिले पनि यस्तै छ भने मलाई कसैले करका तैँले बिहा गर्नैपर्छ भने करका पनि छैन होइन। यो कुरामा म अहिले गर्दै गर्दिनँ पनि किन भनौँ, गर्छु पनि, गर्ने मेरो सोचै छैन अहिलेसम्म।
हुन त जस्तो यो प्रश्न त हामी सेलिब्रेटीहरूलाई, रङ्गमञ्च भएका मान्छेहरूलाई अलिक बढी गर्ने गर्थ्यौँ होइन, तर तपाईँ एउटा जनप्रतिनिधिसँग पनि यो किसिमका गफहरू आज हुँदैछन्। जस्तो प्रेममा हुनुहुन्छ कि हुनुहुन्न भनेर सोद्धाखेरि के हुन्छ मैले?
अब म त होइन भन्ने नै गर्छु होइन। तपाईँहरू मेरो बारेमा बाहिर बुझिदिनुहोस् न, म प्रेममा फसेको छु कि छैन कि, मेरो लाइफस्टाइल हेर्दा पनि थाहा होला, म कसरी हिँडेको छु भनेर अरूलाई सोध्नुहोस् न, मलाई सोध्न भन्दा त म कहीँ कसै कसै मेरो मतलबै किन प्रेममा फस्ने होइन।
त्यसो भए यसको मतलब प्रेममा हुनुहुन्न।
प्रेममा फस्ने बिहा गरिदिए भएको त कि त्यो मलाई बिहा नगर कसैले भन्नेवाला छन् र, त्यो किन डराएर लुकेर गर्नु भने, गरेपछि बिहा गरिदिए भइगयो त के त्यो के ठुलो कुरा भयो।
हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि हामी यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा हाम्रो टेलिभिजन मार्फत समग्र देशवासीलाई के भन्नुहुन्छ?
अब विशेष गरेर यो टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरा केही कुराहरू मैले बाहिर ल्याउने एउटा अवसर पाएँ, तर पनि एउटा मैले अहिले नेपाली जनताहरूलाई मैले एउटा आग्रह के गर्न चाहन्छु भने, हामीले कसैलाई गाली गरेर, कसैलाई भनौँ न त्यो नराम्रो शब्द प्रयोग गरेर, जस्तै अहिले साइबर सेनादेखि लिएर हरेक कुरा गर्नभन्दा एउटा साँच्चैकै नेतृत्व देश र जनताको लागि चाहिँ सोचिदिने नेतृत्वलाई सहयोग गरेर अगाडि बढ्दा चाहिँ राम्रो होला भन्ने चाहिँ मैले यही नै अनुरोध गरेँ। धन्यवाद।
जस्तो सामाजिक सञ्जालमा आएका आलोचनाहरू अथवा त्यो तिखा शब्दहरू प्रयोग हुन्छन्, त्यसलाई सतही तरिकाले नहेरिकन
तर सही सही ठाउँमा प्रयोग भइदियोस् क्या, अनावश्यक व्यक्तिगत रूपमा चाहिँ त्यस्ता किसिमका वास्तविकता नबुझेर होइन, मैले बोल्दै गर्दा मेरो विरोधी अर्को पार्टी छ भने मलाई जे पायो त्यो गाली गर्ने होइन, त्यस्ता किसिमका चाहिँ प्रहार नहोस्।
वास्तविकता नबुझेर
यो अलिकति अब नेपाली जनताले सोच्ने बेला छ। हामी अझै पनि अर्कालाई गाली गरेर खाने हौँ भने हाम्रो प्रगति हुने कहिले त? गाली गर्नभन्दा हामीले सचेत गराउन चाहिँ नेपाल, म कुनै गलत बाटोमा छु भने मलाई सचेत गराइदियोस् होइन, तर गाली गरेर मात्रै मान्छे सचेत हुँदैन। मैले अब मलाई गाली गर्न पाइँदैन भन्न खोज्या पनि होइन, फेरि गाली गर्नुहोस्, तर मैले गल्ती गर्दा गाली गर्नुहोस् कि मैले राम्रो कुरा, मैले सदनमा राम्रो कुरा बोल्दै गर्दा मलाई गाली आउँछ होइन,
हो आग्रह पूर्वाग्रह अथवा पार्टी फरक हुँदै गर्दाखेरि राम्रो विषय उठान भएको विषयलाई पनि बङ्ग्याएर अथवा त्यसलाई आक्षेपपूर्ण भाषा।
आक्षेप चाहिँ नहोस् भन्ने हो।
ओके,
यही नै मैले अब सम्पूर्णलाई अनुरोध गरेँ। अब खासै मेरो त अब अहिले भर्खर नयाँ सरकार बनेको छ, अब मैले सरकारले गरे पनि भन्न सक्दिनँ, अहिले गरेको छैन पनि भन्न सक्दिनँ होइन।
ए हवस् हुन्छ,
अब अहिले यस्तो अवस्थामा मैले केही भनिनँ, तर मैले पनि सरकारलाई अब साँच्चैकै अप्ठ्यारो परिस्थितिमा बनेको सरकार हो, यसलाई जनतालाई कसरी सहज हुन्छ त्यो बाटोमा यो सरकारले हिँडिदियोस् भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
हस्, नमस्कार।
नमस्कार।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।